बाउसित मात्र यो छोरी हुँदाखेरि हामीले भेटेर आएको छौँ, बिस्कुट चक्लेट दिएर छोडिसकेको थियो।
त्यतिखेर मन्जु छोडिसकेको थियो। ए, बाउसँग हुँदा मात्रै हजुरले भेट्न जानुभएको थियो
बाध्यता थियो। मन्जुलाई केही भन्दिनँ म, मन्जु सोझी छे, बाध्यता थियो, बाध्यता थियो,
हो? मन्जुलाई केही भन्नुहुन्न? मन्जुलाई बाध्यता थियो।
थियो, बुझेछु म एउटा आइमाई भएर आइमाईको कुरा बुझ्छु।
हजुर सबै कुरा बुझ्नु भएको छ छर्लङ्गै।
मन्जुले बाध्यताले छोडे हो।
छोड्न त कसलाई मन लाग्छ?
उसले छोडेको थियो त आफ्नै बाउलाई छोडिदिएको थिए, रोडमा त छोडेको थिइनँ। उसले रोडमा छोड्यो भन्दा आज कति चित्त दुख्यो।
संसार रोहा आमा, हरेक नेपाली रुनु भए। यो बच्चा 4 वर्षको उमेरको 5 वर्षको बच्चालाई रोडमा छोडिदिएर
ठ्याक्कै आमाको अनुहार छ, आमा जस्तै छ।
त्यो विष्णुलाई के भन्नुहुन्छ? यो कहीँ छन् भने विष्णुलाई के भनिदिनुहुन्छ?
विष्णु भक्तपुरमा छ,
भक्तपुरमा छ? कहाँ छ आमा भक्तपुर?
अब काठमाडौँ भक्तपुर।
त्यो त बुझेँ, कसरी थाहा पाउनु भयो त भक्तपुरको कुरा?
भक्तपुरबाट मेरो छोरीलाई एक दिन फोन गरेर उहाँले पनि कुरा गरेको रे।
3-4 वर्ष अगाडि कुरा।
तर ऊ काठमाडौँमै छ, यहाँ छैन।
उसले कहाँ बिहा गर्यो त त्यसपछि?
अब त्यो बिहा चाहिँ कहाँ गर्यो थाहा छैन।
थाहा छैन है। के भनिदिनुहुन्छ विष्णुलाई छोरीको बारेमा?
विष्णुलाई भन्छु म, छोरीलाई यस्तो गरिस् तर तँलाई पाप लाग्छ बाबु भनिदिन्छु म त।
जहाँ छस् आइज,
जहाँ छ साइज, छोरीको लागि नरुवा, के बनाउनु छ उसको, के गर्नु छ गरिदे।
नागरिकता केही पनि छैन आमा उसको त।
अनि चाहिएन त ऊ पनि त एउटा मानव हो नि, उसको पनि त मानवको अधिकार लिनु परेन।
भगवान चिनिहाल्नुभयो देख्ने बित्तिकै।
कतिमा पढ्छ छोरी?
12।
तिमीलाई हुर्काउनु भएको आमा।
हुर्काएको नभन्, मन्जुलाई धेरै मैले सम्झिया छ भन्।
मैले त आज तकले हेरेन आफ्नो आँखा अगाडि चाहिँ हुर्काएको, हामीको थाहै
तेरो बुवा बिरामी हुँदा।
ए हजुरलाई थाहा छ?
हामीहरूको यही घर छ, यही त थाहा भएन, थाहै छ के प्रब्लम छ, हामीहरूको थाहै छ।
ए।